आज फागुन 21 गते, यानि कि आज मतदान गर्ने दिन, मतलब भोट हाल्ने दिन नर्मल्ली भन्नुपर्दा। अनि मैले पनि मेरो अमूल्य भोट दिएर आइसकेको छु, as you can see here. त्यही हो, let's hope अब मैले भोट दिएको मान्छेले जितोस्, त्यही पार्टीले जितोस्। मैले चाहिँ चुज चाहिँ राम्रोलाई गरेको छु। अब राम्रोलाई भन्ने बित्तिकै तपाईँहरू बुझिसक्नुभयो, विकास त छैन हजुर, जति जे भन्नुहोस् विकासकै लागि हो हामीले भोट हालेको। आज आएर म सरापै दिन्छु नजित्नु होला। अब जित्नु भयो भने एकचोटि चाहिँ अब राम्रोसँग हेरिदिनु होला, पहिले जस्तो अलि हुँदैन। अब बच्चा बच्चीको भविष्य हेरिदिनु पऱ्यो। यस्ता छन् तित लाग्ने बच्चाहरू। पहिलेकोमा चाहिँ मैले हालेको थिएन, त्यति बेला मलाई त्यस्तो इन्ट्रेस्ट नै थिएन, तर योचोटि चाहिँ let's do for a change भनेर यो भोट हाल्न गएको। सबैले आफ्नो अधिकार प्रयोग गर्नुभयो होला, आफ्नो कसैको बल वा कसैको इन्फ्लुएन्समा नआएर आफूले चाहेको मान्छेलाई भोट दिनुभयो होला। जसले जित्नुहुन्छ त्यसले चाहिँ अब देश अलिकति राम्रो बनाइदियोस्, देश विकास गरिदियोस्। अहिले चाहिँ अलि एकदम नाजुक स्थितिमा छ हाम्रो देश। जेनजी वर वेटिङ पहिल्यैदेखि चाहिँ, अनि त्यो मध्ये म पनि एउटा भएको भएर चाहिँ मैले पनि मेरो पुरा पूर्ण रूपले मेरो अधिकार प्रयोग गरेर मैले पनि भोट हालेर आइसकेको छु। होप योचोटि चाहिँ राम्रो होस्। हेलो एभ्री वान, सबै मेरो नमस्कार। आज फागुन 21 गते, यानि कि आज मतदान गर्ने दिन, मतलब भोट हाल्ने दिन नर्मल्ली भन्नुपर्दा। अनि मैले पनि मेरो अमूल्य भोट दिएर आइसकेको छु, as you can see here. अनि हाम्रो चाहिँ अलि टाढै जानुपर्छ भोट हाल्न। टाढैबाट आइयो, उहाँ मारिको डाँडाभन्दा पारिपट्टिबाट हो हामीले चाहिँ भोट हालेर आयौँ। अनि हामीले भन्दा नि मैले, आमाले, बुवाले अनि गाउँबाट धेरैजना गएको थियौँ। अनि यहाँ चाहिँ रोल्पा नगरपालिका वार्ड नम्बर 1 को चाहिँ दुईवटा ठाउँ, तिनवटा ठाउँमा हुन्छ सायद। अनि हाम्रो चाहिँ उहाँ पारि पर्ने भएर चाहिँ त्यहाँबाट चाहिँ भोट दिएर आएको। होप सबैले दिनुभयो होला। अब सबैले चाहिँ वेट नै गर्दै थियो अब कहिले हुन्छ भनेर, किनभने अब एभ्री वान निड्स चेन्ज, अनि हामीलाई पनि अब परिवर्तन चाहिरहेको थियो। त्यही भएर चाहिँ सबैले आफ्नो अधिकार प्रयोग गर्नुभयो होला, आफ्नो कसैको बल वा कसैको इन्फ्लुएन्समा नआएर आफूले चाहेको मान्छेलाई भोट दिनुभयो होला। मैले पनि त्यस्तै अब कसैले परिवर्तन ल्याउँछ जस्तो सोचले चाहिँ अब मैले पनि भोट गरेर आएको छु। अब त्यही हो, let's hope अब मैले भोट दिएको मान्छेले जितोस्, त्यही पार्टीले जितोस्। अनि होप नजिते पनि चाहिँ जसले जित्नुहुन्छ त्यसले चाहिँ अब देश अलिकति राम्रो बनाइदियोस्, देश विकास गरिदियोस्। अहिले चाहिँ अलि एकदम नाजुक स्थितिमा छ हाम्रो देश। अब जहाँसम्म लाग्छ परिवर्तन होस्, जितोस् नै राम्रो पार्टीले, त्यही हो। अनि यहाँ पछाडि तिनजना चाहिँ एकदम हिरोइन भएर आउनुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँहरू आज? अब भोट हाली भ्याएर भ्याइसकेपछि अब चाहिँ हामी एकछिन गाउँघर घुम्न आएको। गाउँघर त अब गाउँ त माथितिर छ के अरे, माथि योभन्दा माथि हो खासमा, यो त तलतिर हो। अनि हामी चाहिँ यहाँबाट चाहिँ यताउता घुम्छौँ। अनि we will see कति के भएर रहेछ। विकास त छैन हजुर, जति जे भन्नुहोस् विकासकै लागि हो हामीले भोट हालेको आज आएर। किनकि म यस्तो भोट हाल्ने त्यस्तो पनि थिएन, तर जे नि जेनजी वर वेटिङ पहिल्यैदेखि चाहिँ। अनि त्यो मध्ये म पनि एउटा भएको भएर चाहिँ मैले पनि मेरो पुरा पूर्ण रूपले मेरो अधिकार प्रयोग गरेर मैले पनि भोट हालेर आइसकेको छु। होप राम्रोले जितोस्, हाम्रोले भन्दा पनि राम्रोले जितोस्। अब त्यो होइन कि मतलब मैले चाहिँ चुज चाहिँ राम्रोलाई गरेको छु। अब राम्रोलाई भन्ने बित्तिकै तपाईँहरू बुझिसक्नुभयो, जेनजी भन्दा बुझिहाल्छ। अब त्यही हो, त्यसले अब नजिते पनि अब जसले जित्नुहुन्छ त्यसले चाहिँ अब राम्रोसँग हेर्नु पऱ्यो, देश राम्रो बनाइदिनु पऱ्यो। अब त्यस्तो पहिले जस्तो गर्नु भएन। पुरानो पार्टीले भर्सक म सरापै दिन्छु नजित्नु होला। अब जित्नु भयो भने एकचोटि चाहिँ अब राम्रोसँग हेरिदिनु होला, पहिले जस्तो अलि हुँदैन। अब बच्चा बच्चीको भविष्य हेरिदिनु पऱ्यो। यस्ता छन् तित लाग्ने बच्चाहरू, यिनीहरूको लागि भए पनि राम्रो गराइदिनु पऱ्यो। अब हाम्रो लागि त अब अलिक पुरानै भइहाल्यो है त, त्यही हो। अनि हेर त यस्तो राम्रा बच्चा बच्चीको छन्, यस्ताको लागि सोचेर भए पनि देश बनाइदिनु पऱ्यो। That's it. अनि यो चाहिँ मेरो फर्स्ट भोट थियो। मैले योभन्दा पहिले भोट हालेको थिएन। मेरो उता थियो त कार्ड त थियो, तर योभन्दा पहिलेकोमा चाहिँ मैले हालेको थिएन। त्यति बेला मलाई त्यस्तो इन्ट्रेस्ट नै थिएन, तर योचोटि चाहिँ let's do for a change भनेर यो भोट हाल्न गएको। अब राम्रोलाई छानौँ न भनेर चाहिँ मैले नि भोट हालेको। This is my first time. अनि म I was so nervous. मैले भोट त हाल्छु तर गलत तरिकाले हालेँ भने त्यो काउन्ट भएन भने वाला थिङ्किङ एकदम धेरै आएको थियो। अनि लास्टमा चाहिँ मैले राम्रै तरिकाले हालेँ। अनि मैले मात्र नभइकन धेरै युवाले रुझाएको मै हालेँ। अनि होप योचोटि चाहिँ राम्रो होस्।
के साह्रो नर्भस भएको, त्यस्तो नर्भस भएको थिएँ म त्यति बेला, गलत पो हुन्छ कि बिग्रिन्छ पो कि भन्ने चाहिँ एकदम धेरै नर्भसनेस मेरोमा त्यति बेला थियो। अनि एक्साइटेड पनि त्यति नै थियो फेरि। That was the experience of my त्यति बेला भोट हाल्ने बेला। अनि यही हो, only this much. Thank you for watching. यहाँ चाहिँ गाडी जाँदैछ, यसमा चाहिँ मतपेटिका बोकिरह। अगाडिकोमा चाहिँ पछाडिको चाहिँ आर्मीको गाडी हो। अनि कति इन्ट्रेस्ट भएको हो यस्तो हेर्न आजभोलि। आज चाहिँ यहाँ एउटा गाडी छ, यहाँ अर्को गइसक्यो यतातिर, दुईवटा गाडी छ। यो चाहिँ भोट हालेको, हामीले भोट हालेको चाहिँ यो चाहिँ लिबाङतर्फ गइरहेको छ, यो लिबाङतिर लिएर गइरहेको। यो यहाँ पछाडि आर्मीहरू हुनुहुन्छ भने यहाँ चाहिँ कर्मचारीहरू अनि त्यो भोट पेटीलाई चाहिँ अब नष्ट नगर्न दिन, मतलब त्यो हुन्छ नि प्रोटेक्ट गर्नको लागि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट ओ my God यत्रो भोट हाल्न गएको, यो चाहिँ लिबाङ जान्छ स्वाट्ट आफै। भोलिबाट चाहिँ सुनेको सुनि गर्नुपर्छ लिबाङ गएर चाहिँ कसले कति भोट ल्यायो भनेर। एक्साइटेड एकदम धेरै सुन्नलाई आतुर। यति टाढा है यो, अब कहाँ तल खोलामा गयो, यहाँबाट चाहिँ फेरि यहाँ कहाँ हो कहाँ माथि डाँडा पुग्नुपर्छ। That's it. पुरा भोट हालेर यस्तो आज त पुरा जे गर्दा नि रेडियो सुन्नुपर्ने, न्युज सुन्नुपर्ने, किन हो कस्तो हो के भइरह सबै जान्न मन लाग्ने। भोट हालेर हो क्या पुरा यस्तो यस्तो अँध्यारोमा हिँडिरहेको छु, डराइ पनि छैन है। पुरा टोइलेट जाँदा नि सुन्नुपर्ने रेडियो, कहिले नसुन्ने मान्छेलाई चाहिँ के भएर कस्तो भएछ पुरै थाहा पाउनु पर्ने मन लाग्ने। भोट हालेपछि यस्तो हुँदो रहेछ यार, फर्किजानु पऱ्यो फेरि पछाडि भोट हाल्न डर पो लाग्छ। म त भिजा, मेरो भिजा किन्न लागेको छैन, यो भोट हाल्नै हो क्या भिजा लाग्यो। अब चाहिँ के गर्दैन, सिधै भिडियो चाहिँ पोस्ट गर्छु। That's it for today. अब भोलि हेरौँ भोलिको दिन कस्तो हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ।